अर्थात् रविन्द्र मिश्र त कति फ्रड बोल्ने मान्छे भने नि, यति फ्रड बोल्ने मान्छे के त्यो मान्छे भनेको एउटा सम्पादक मात्रै ठिक हो क्या।
उहाँ चाहिँ बीबीसीको पत्रकारै ठिक छ, राजनीति भन्ने कुरा जटिल छ, उहाँबाट त्यो सम्भव छैन भनेर उहाँ पनि मसँग भयङ्करै रिसाउनु भयो।
हो।
बुझ्नेले कुरा नबुझेपछि
मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो,
मर्ने नै भयो, त्यो त त्यस्तै भइरहेछ। त्यसकारण जिते हस्तिनापुरको राज, मरे चपरी मुनिको बास।
चपरी मुनिको भयो।
That is politics. अब मेरो त कसले मान्छ र? मैले त भनेको कोही पनि मान्दैन, पत्रकार पनि मान्दैनन्। तिमीहरू चाहिँ यो भाइरल नबनाऊ, सुरेन्द्र केसी उफ्रिए नबन, प्रोफेसरको इज्जत गर भन्छु, मान्छ र पत्रकार? ठाउँ ठाउँबाट मलाई चाहिँ फोन आउँछ, डाक्टर साहब हामीलाई त दोहोऱ्याएर तेर्याएर विदेशमा छौँ, हाम्रो समय बर्बाद हो, के गर्, मान्छ र पत्रकार? मैले भनेको कोही केही मान्दैन, खुसी गरेर भनिदिन्छु केटाहरूलाई।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेको विषयमा चर्चा नगरौँ भने उहाँकै विषय आउँछ। पछिल्लो समयमा उहाँ नखु कारागारमा हुनुहुन्छ। त्यसो त रवि लामिछानेलाई उच्च अदालतको विषयमा चाहिँ फेरि निवेदन हाल्नु भएको थियो उहाँको धर्मपत्नीले छुट नपाउँ भन्दै। उच्च अदालतले पनि कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। रवि लामिछाने छुट्ने सम्भावना छ त डाक्टर साहब, के छ? राजनीतिक प्रतिशोध भनिएको छ।
अब यो त राजनीति सेटल नभइकन उहाँको छुटाइ हुँदैन, किनभने जस्तो भाइले सुरुमै प्रश्न गरेको छ रवि लामिछानेको प्रसङ्ग नगरौँ भन्दा भन्दै पनि आइहाल्छ भनेर, त्यो एकदम बिटर ट्रुथ हो।
हो
किनभने रवि लामिछाने जस्ता अरू धेरै छन् नि त त्यहाँ, होइन?
हो।
तर हामी रवि लामिछानेको पछाडि मात्रै लागिरहेका छौँ। अब रवि लामिछानेको समस्या के छ भने उनीहरूलाई मन नपरेको कुरा भनिदिनु हुँदैन, उनीहरूलाई मन परेको कुरा हामी भन्न सक्दैनौँ, हामी त एउटा सिनारियो देखाइदिने मात्रै हो। अब उनीहरूलाई त्यो मन पर्दै पर्दैन, त्यस कारण अनइजी भएको चाहिँ त्यहाँ हो। होइन भने न्यायको लागि बोल्न त समस्या केही होइन नि त।
हजुर।
त्यसकारण रवि लामिछानेहरूले एउटा यस्तो परिस्थिति निर्माण गरे कि जस्तो अब भनौँ टोपबहादुर जेलैमा छन्, खाँड जेलैमा थिए, होइन, अरू अरू इच्छाराम पनि जेलैमा छन्, ती सबै एमालेका मान्छे हुन्।
हो।
उनीहरूले पनि त नारा जुलुस गरे हुन्थ्यो, उनीहरूले पनि यो आवाज दिए हुन्थ्यो, यावत कुराहरू हुन्थे नि त। त्यसकारण जोखिम छ क्या रवि लामिछानेको प्रसङ्ग चाहिँ। अब बेकारमा अर्काको लागि किन चाहिँ टाउको दुखाउने, किन गाली खाने, यो अहिले मूलभूत समस्या भएको छ। त्यसकारण हामी पन्छिन खोजेका हौँ। उनीहरूमाथि अन्याय भएको हो भने अन्याय हुनु हुँदैन, त्यसमा अदालतले चाहिँ अभिभावकीय भूमिका खेलिदिनुपर्छ भन्ने कुरा भन्नलाई चाहिँ हामीलाई केही पनि आपत्ति छैन।
हजुर। डाक्टर साहब, विभिन्न व्यक्तिहरू यही नखु कारागारमा अब कोही कोही चाहिँ भैरवा कारागारमा भेट्न गए। डाक्टर साहब चाहिँ नखु कारागारमा रवि लामिछानेलाई भेट्न जाने सम्भावना के छ डाक्टर साहब? एउटा मानवीयताको हिसाबले अथवा एउटा पार्टीको सभापतिको हिसाबले अथवा उहाँको कुरा सुन्न जानु चाहिँ जानुहुन्न यहाँ चाहिँ?
होइन, म जान्थेँ होला, तर फेसन जस्तो भयो क्या। यी फटाहरूले चाहिँ के राम्रो हो के नराम्रो हो जस्तो भनौँ न, उनीहरू नै अब विद्या अहिले विद्या भण्डारी अगाडि आइराखेकी छिन्, होइन?
हो
अब रवि मात्रै जेलमा होइन नि त, होइन?
हो।
टोपबहादुर पनि जेलमा हो, इच्छाराम पनि, त्यस्ता खालका धेरै मान्छेहरू जेलमा छन् नि त। त्यो विषय बनेन। अब पूर्व प्रधानमन्त्रीहरू पनि अधिकांश झुम्मिए, होइन? अब
माओवादी अध्यक्ष प्रचण्डै जानुभयो भेट्न,
पूर्व प्रधानमन्त्री भने तिनै त हुन् नि, होइन?
बाबुराम भट्टराई जानुभयो।
तिनै त हुन् पूर्व प्रधानमन्त्री भने, होइन?
हो
अब ती जम्मै मेरो भनाइ चाहिँ के भने यदि त्यो हो भने चारजना पार्टीका अध्यक्ष एक ठाउँमा भएर चाहिँ प्रधानमन्त्री भए ठाउँमा डेलिगेसन जाने हो भने छोड्न सकिँदैन त रवि लामिछानेलाई। सबै सस्तो राजनीति हो नि त यो। साँच्चै उनीहरूको रवि लामिछानेप्रति सिम्पेथी हो भने, होइन? अब सुशीला कार्कीको पनि त्यही छ, पूर्व प्रधान न्यायाधीश हुन्, एकजना केसी भन्ने न्यायाधीश, बलराम केसी भन्ने छन् पूर्व न्यायाधीश, होइन?
हो हो। पूर्व न्यायाधीश बलराम केसी।
यो त बिग एउटा एमाउन्ट हो नि यो। त्यस्ता मान्छेहरू एक ठाउँमा भएर प्रधानमन्त्री कहाँ डेलिगेसन गरेर जान, हामी ग्यारेन्टी छौँ रविलाई छोडिदिनुहोस् र त्यसपछि रवि लामिछानेबाट के चाहिएको त्यसको ग्यारेन्टी हामी गर्छौँ भनिदिने हो भने नछोड्ने कुरा के हुन्छ? त्यो नगर्ने। यसबाट उनीहरूले के गरे भने सस्तो लोकप्रियता कमाउन खोजेको के हो के हो, भोलि देश यही हो, एउटा पपुलियस मुभमेन्ट चाहिँ चलिरहेछ, बा माथि आयो भनेदेखि भनि पनि सके स्वर्णिम वाग्लेले हामी चाहिँ यो सन्दुक रुइतलाई राष्ट्रपति बनाउँछौँ, सुशीला कार्कीलाई राष्ट्रपति बनाउँछौँ भनिसके, वा बलराम केसीको पनि त्यही हिसाब हो कि।
हो।
अब त्यस्तोको कुरो पछाडि त म त लाग्न सक्दिनँ नि।
ए भनेपछि उहाँहरूको राजनैतिक स्वार्थ हो डाक्टर साहब सबैको।
होइन, उनीहरूको त्यो मैले तर्क दिएँ नि, अब भनिहालेँ नि, रासोपाको बारेमा गहिरेर जानु राम्रो हुँदैन, किनभने एउटाले मुख छोडिदिन्छ, यस्तो मुख छोडिदिन्छ, लवज बिगार्छ, अनुहार बिगार्छ, दुष्ट बोल्छ क्या उसले, अनि त्यस्तोको पछाडि लाएर साध्य हुन्छ ल भन्नु त भाइ। त्यस कारण मेरो
अनि डाक्टर साहब चाहिँ एउटा पार्टीको सभापति, एउटा नयाँ शक्ति, वैकल्पिक शक्ति भनिएको छ, डाक्टर साहबले भेट्न जान पनि त सक्नुहुन्छ नि, होइन त?
होइन, त्यो अर्को कुरा भयो, म फेसनको पछाडि लाग्दिनँ, म भेट्न गएको होइन पोखरामा, तर म यसलाई प्रचारबाजी बनाएर प्रचण्ड जस्तो हुल लिएर म यो गर्नु चाहिँ यो सस्तो प्रचारबाजी हो भन्न चाहन्छु। यो काम म गर्दिनँ, म जान पनि सक्छु, तर यसरी यो विधिबाट यो स्वार्थको लागि चाहिँ सम्भव छैन।
हजुर। डाक्टर साहब, रासोपाले अगाडिदेखि नै बारम्बार हामीमाथि राजनीतिक प्रतिशोध भयो, सत्तापक्षका मान्छेहरूले यही प्रकरणमा उन्मुक्ति पाउने, रवि लामिछानेले पनि माओवादी अध्यक्ष प्रचण्डसँग सत्तापक्षका मान्छेहरूले सहकारी प्रकरणमा उन्मुक्ति पाए, मलाई राजनीतिक प्रतिशोध भयो भनेर भनेको विषय बाहिर आइरहेको छ। अहिले पनि सहकारी प्रकरणमा एमाले, माओवादी लगायतका अन्य पार्टीका काङ्ग्रेसका मान्छेहरू छन्, उनीहरूले उन्मुक्ति पाइराखे भन्ने कुरा जुन छ नि, डाक्टर साहब यसमा कतिको सहमत हुनुहुन्छ?
होइन, म सहमत छु, तर त्यसको अर्थ के छ र? किनभने ट्र्याक त रवि लामिछानेको ठिक छैन। अब यति पनि भनिदिनु हुँदैन, उनीहरू उफ्रिहाल्छन्। उनीहरूको फाइदा के भने उनीहरूलाई आलोचना गरे पनि केही फरक पर्दैन, बाबुरामलाई रको एजेन्ट भने पनि केही हुँदैन, प्रचण्डलाई आतङ्ककारी भने पनि केही हुँदैन, प्रचण्डलाई यो केपी ओलीलाई झापाको ज्यान मार भने पनि केही फरक पर्दैन, शेरबहादुरलाई अमेरिकी एजेन्ट भने पनि केही फरक पर्दैन।
हजुर।
रवि लामिछानेलाई भनेहरू त के हुन्छ? त्यसपछि जोखिम भयो नि त। हर्क साम्पाङलाई भनेहरू त एक थोक के हुन्छ, सिङ्गो पन्थी उफ्रिन्छ। बालेन शाहलाई भनेहरू त एकपल्ट। अब आफ्नो स्वास्नीलाई सरकारी गाडीमा चढाएर छोरी भेट्न जाने, अनि प्रहरीले चेक जाँच गर्यो भनेदेखि सिंहदरबार जलाइदिन्छु भन्ने भाषा मिल्छ? त्यसकारण यो प्रवृत्तिको अघि पछि हामी लाग्न सक्दैनौँ। रवि लामिछानेको ट्र्याक गलत छ, सहकारी काण्डमा उनी संलग्न छन्।
हजुर।
यो चाहिँ उनीहरूकै दल संलग्न संसदीय छानबिन समितिको कन्क्लुजन हो।
हो।
जहाँसम्म प्रतिशोधको कुरा छ, उनले पनि त थुनचेक गरेका थिए। मेरो विचारमा यो टोप बहादुर अर्को बहादुर जम्मै उनकै पालामा गएर कैलाश सिरोहियामाथि त निश्चित रूपमा प्रतिशोध हो।
हजुर।
आफूले प्रतिशोध गर्नु हुने, आफू प्रतिशोधित भइयो भनेदेखि अनि छाती पिट्ने त्यो कुरा त मिल्दैन, तर रासोपालाई त्यो भन्नै हुँदैन। त्यसकारण सबभन्दा राम्रो रेखा थापाको कुरा गरौँ, यिनीहरूको कुरै नगरौँ।
हजुर। डाक्टर साहब, अचम्मको कुरा के छ भने पूर्व न्यायाधीश जानुभयो, पूर्व प्रधानमन्त्री भेट्न जानुभयो, अहिले यहाँ पूर्व राष्ट्रपतिले पनि रवि लामिछानेमाथि सिम्प्याथी देखाउनु भएको छ। उहाँले रासोपाका प्रवक्ता मनिष झासँगको भेटमा रवि लामिछानेलाई दुःख दियो र उस्तै परे उहाँको भनाइअनुसार त अबको अप्सन भनेको रासोपा हो कि पूर्व राष्ट्रपतिको पनि जस्तो उहाँले भन्नुभएको छ कि अब मेरो अर्को पनि अप्सन बाँकी छ भनेर भन्न खोजेको रासोपा हो कि भन्ने चर्चा पनि गरिएको छ। पूर्व राष्ट्रपतिले पनि समर्थन गर्नुभयो नि त रवि लामिछानेलाई, के यसको कारण चाहिँ के हो डाक्टर साहब?
राजनीतिक अवसरवाद, जस्तो आफ्नो पार्टी रवि लामिछानेलाई प्रतिशोध साध्ने भनेर बदनाम छ, त्यही पार्टीले राष्ट्रपति बनाएको व्यक्ति म त्यहाँ छु भन्छ भने त्योभन्दा नाङ्गो अवसरवाद के हुनसक्छ? त्योभन्दा अनैतिक के हुनसक्छ? म त्यस्तो हुन सक्छु र? म त्यस्तो हुन सक्दैन। म त एउटा सिनारियो देखाइदिन सक्छु, रवि लामिछानेमाथि प्रतिशोध भएको छ यति म भन्न सक्छु, योभन्दा बढी त म केही पनि भन्न सक्दिनँ नि त।
हजुर।
तर मेरो एउटा एकाडेमिक भ्यालु हुन्छ। उनीहरू त पथखोर मान्छेहरू हुन्, रवि लामिछानेलाई त्यहाँ पुर्याउने उनीहरू नै हुन् नि।
हजुर।
किनभने प्रचण्डलाई त्यहाँबाट त धकेलेर गोर्खा पुर्याउने रवि लामिछाने नै हुन्। त्यहाँभित्र उनीहरूको बिचमा चाहिँ तुस छ र उनीहरू एउटा अवसरको खोजीमा निस्किरहेछन्, कहाँबाट फाइदा हुन्छ, के गर्दा पद पाइन्छ। होइन भने बलराम केसीलाई यो थाहा छैन होला, अदालतमा भएको विचाराधीन मुद्दामा लागिमेली गर्नु हुँदैन भन्ने यति न्यूनतम कुरा पनि थाहा छैन होला बलराम केसीलाई।
होइन, उहाँसँग म संवाद गर्न गएको थिएँ डाक्टर साहब, उहाँले मसँग के भन्नुभयो भने मैले रवि लामिछानेलाई समर्थन गर्न गएको होइन, मैले पार्टीलाई समर्थन गर्न गएको, पार्टीलाई सिम्प्याथी देखाउन, उहाँलाई सहानुभूति दिन गएको हो भन्नुभयो मसँग बलराम केसीले।
त्यसको अर्थ के हो त? म रवि लामिछानेलाई होइन पार्टीलाई हो के हो, त्यसको अर्थ के हो त?
नयाँ वैकल्पिक शक्ति आउँदै गरेका पार्टीहरूलाई समर्थन गर्न जाउँ भनेर गएको हो भन्नुभएको छ मसँग।
ठिक छ, राजनीतिक रूपमा जानु न। यसरी चाहिँ विचाराधीन मुद्दा, उहाँले त आउटराइट विचाराधीन मुद्दामा यो गर्नु भनेको न्यायलाई प्रभाव पार्नु होइन भन्दा होइन भनेको छ। त्यसो भने उहाँलाई व्याख्या गरिदिनु पर्यो के गर्दा चाहिँ प्रभाव हुन्छ त। दुनियाँलाई हिजो त्यसो भनी भनिकन फैसला गरेर बर्बाद गर्ने अनि त्यस्तो किसिमको प्रतिक्रिया हिजो दिनेलाई अदालतको मानहानि भनेर थुन्से गर्ने अनि अहिले त्यसको केही अर्थ छैन भन्ने सोझो न्यायाधीश जस्तो व्यक्तिलाई त्यस्तो भन्दै हिँड्न। सुशीला कार्कीको कुरा पनि यो सबैको कुरा यही। यसबाट के बुझियो भने हाम्रा देशका न्यायाधीशहरू राजनीतिसँग कति निकट छन्, कसरी उनीहरू दुष्प्रभावित छन् भन्ने कुरा त आयो नि त। फलस्वरूप अहिले पनि न्यायका 40,000 उपभोक्ताहरू सर्वोच्च अदालतमा न्याय पर्खेर बसिरहेछन्। 40,000, त्यो चाहिँ 5 वर्षदेखि 65 वर्षसम्मदेखिको पर्खाइ हो। त्यसमा उहाँहरूको कति संलग्नता हुन्छ त? त्यस्तो विगत भएका न्यायाधीशहरूले यस्तो भन्दै हिँड्न मिल्छ? त्यसकारण मलाई लाग्छ यहाँ केही न केही राजनीतिक स्वार्थ छ, त्यो मैले देख्दा भजाउने उपयुक्त कायदा होइन, त्यो मात्रै मैले भनिदिनु खोजेको हो।
भनेपछि चाहे त्यो बाबुराम भट्टराई होस्, चाहे माओवादी अध्यक्ष प्रचण्ड होस्, चाहे पूर्व प्रधान न्यायाधीश सुशीला कार्की होस्, सबैको राजनीतिक स्वार्थ अथवा राजसभामा जाने चाहना अथवा राजनीति गर्ने चाहना हो सबैको।
होइन, चाहना राजनीति गर्ने चाहना भन्ने कुरा पनि होइन, पदको हिसाब किताबबाट उहाँहरू त्यो गर्दै हुनुहुन्छ। जस्तो स्वर्णिमले त भनि नै सके नि, हाम्रा राष्ट्रपतिका क्यान्डिडेटहरू हामी पहिल्यै क्यान्डिडेट डिक्लेयर गरेर जान्छौँ, स्वर्णिम वा के अरे सन्दुक रुइत हुन सक्छन्, सुशीला कार्की एउटा त उनले टङ स्लिप गरि नै हाले नि।
हो।
पदलाई चाहिँ उनीहरू चाहिँ यस प्रकारले, हाम्रो भनाइ चाहिँ के भने पदलाई संयमित र मर्यादित बनाऊ, त्यसलाई चाहिँ योग्यता क्रमको आधारमा, योग्यता विज्ञता वरीयताको आधारमा पद दिने प्रचलन अभ्यासमा ल्याउँ, जसले गर्दा त्यो पदप्रति मुलुकले चाहिँ ओन गर्न सकोस्, गौरव गर्न सकोस्। अब विद्या भण्डारीकै कुरा छ नि त, अब विद्या भण्डारीको सहायक मन्त्री हुने पनि ल्याकत थिएन, हो कि होइन?
हो। हजुर।
अब लोग्नेको नाममा कहाँसम्म पुर्याए तपाईँ देखाइरहनु भएको छ, अझै उहाँलाई पुगेको छैन। कारण यही हो नि, किनभने उहाँको हुने उमेर अब हुँदैछ, परिपक्व उमेर त अब हो नि त, अब हो उहाँलाई राष्ट्रपति बनाउने। तर योभन्दा 7-8 वर्ष पहिला नै त्यो काम गरियो, उहाँलाई पुग्दै पुगेको छैन। किनभने उपयुक्त समयमा उपयुक्त जिम्मेवारी भयो भने, जस्तो मलाई अब होइन, म 70 टेक्न थालेँ, बिस्तारै मेरो एउटा रिटायर मेन्टालिटी मेरो दिमागमा चढिसक्यो क्या। योभन्दा 10 वर्ष अगाडि मैले पनि भिसी हुन पाएँ, मैले पनि राजदूत हुन पाएँ, देशको लागि केही गर्थेँ कि भन्ने भ्रम मेरो दिमागमा थियो। अब त्यो भ्रम त मसँग केही पनि छैन।
डाक्टर साहब, त भरम गइसक्यो तपाईँको, अझै के?
होइन, अब दिए पनि म के गर्न सक्छु? गणेशमान प्रधानमन्त्री अस्वीकार गरे भने जस्तो, गणेशमान प्रधानमन्त्री अस्वीकार गरेको र उनलाई 2 घन्टा टोयलेट बस्नु पर्थ्यो।
हजुर।
2 घन्टा 7 बजे उठ्यो, 2 घन्टा टोयलेट बसेपछि 8-9 बज्यो, चाकरदारहरू 1000 बाहिर लाइनमा आइसके, चिया खुवाउँदा खुवाउँदाको हत्तु।
हजुर।
त्यसपछि उनले एउटा बाहिर प्रोपागेन्डा के गरिदिए भने, म प्रधानमन्त्री हुन योग्य छैन, मभन्दा योग्य कृष्णप्रसाद भट्टराई हुनुहुन्छ भनिदिएर कृष्णप्रसाद भट्टराईलाई अगाडि बढाए र के भने भने मैले प्रधानमन्त्रीको पद त्यागेँ। नेपालीले पनि कुनै पद त्याग्छ भन्ने कुरा कसरी पत्याउन सक्छ? पछिबाट त्यो बिस्तारै चाहिँ एक्सपोज हुन थाल्यो। उनले आफू नभए बापत मेरो स्वास्नीलाई बनाइदिनु पऱ्यो, मेरो छोरालाई बनाइदिनु पऱ्यो भन्न थाले। अरू पदमा पनि बार्गेनिङ गर्न थाले। गिरिजा फेरि छोरी अगाडि बढाउनु पर्ने थियो, अरू भतिजाहरू अगाडि बढाउनु पर्ने थियो, किन गणेशमानका छोरा भतिजालाई अगाडि बढाउन सक्थे र? द्वन्द्व बढ्यो, बढेपछि बाहुनवाद भयो भनिदिए।
हजुर।
उनका छोराछोरीलाई मौका नदिनु बाहुनवाद हो र? बाहुनवाद भयो भनिदिए। त्यो यति विकराल भयो कि गणेशमानले काङ्ग्रेस पार्टी नै छोडिदिए, कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस पार्टी छोडिदिए। त्यसपछि हाम्रो देशको राजनीति बर्बाद भयो। अब अहिले हाम्रो मुलुकले अहिले पनि एउटा दिशा गति बाटो केही पनि लिन सकिरहेको छैन।
हजुर।
त्यो बिचबाट यी चाहिँ लोकप्रियतावादीहरू अगाडि आएका छन्। त्यही बेला मैले भनेको थिएँ, तपाईँहरूले सत्ताको यो पुरानै बाटो हो, खालि सत्ता खालि सत्ता, यो पुरानै बाटो हो, यसले चाहिँ नयाँ जनताको जुन आकाङ्क्षा हो यो आकाङ्क्षालाई परिणाममा पुर्याउन सक्दैन है। त्यसकारण रवि लामिछाने तपाईँ सत्तामा जाने हतारो नगर्नुहोस् भने मैले नै पर्सनल्ली भने, उहाँले मान्नु भएन।
हजुर।
उहाँले जसरी पनि जाने, आफै जाने र गृहमन्त्री नै हुने यो बाटो लिनुभयो। त्यो त यहीँ नै पुग्थ्यो। अब अहिले छटपटाउँछन् साथीहरू, छटपटाएर हुँदैन, यो प्रतिशोध हो। सकेसम्म उनीहरूले त्यहाँ कोच्छन्। तब मैले अरू माध्यममा पनि भने, केजरीवाल भनौँ न, कहाँ पुर्याए त उनीहरूले?
हजुर।
जेलैमा पुर्याएको थियो उनलाई पनि। इमरान खान भनौँ न, मर्ने कि बात नै ठेगान छैन। 100 जना सांसदहरू छन् इमरान खानका स्वतन्त्र रूपमा अहिले पनि, तर तिनीहरूले केही पनि गर्न सक्, यति जबरजस्ती इमरान खान विरोधी लहर त्यहाँ निर्माण गरे उनीहरूले, विधिको शासनलाई पनि धज्जी उडाउँदै मलाई लाग्छ इमरान खानको जेलभित्रै अन्त्येष्टि हुन्छ होला, मलाई त्यो लाग्छ।
हजुर।
तर राजनीतिमा प्रतिशोध अगाडि आयो भने हुन्छ, जस्तो रवि लामिछानेको।
रवि लामिछानेको पनि त्यस्तै होला त, उहाँको ज्यानै सुरक्षित छैन भनेर उहाँको धर्मपत्नी भन्दै हुनुहुन्छ डाक्टर साहब। रवि लामिछानेको ज्यान जेलमा कारागारमा हुँदा पनि सुरक्षित छैन, हामीलाई राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू भनेको भनै हुनुहुन्छ नि।
अब हामी के गर्नु त बाबा, कैलाश सिरोहितमाथि पनि त प्रतिशोध थियो, थिएन? टोपबहादुरमाथि पनि प्रतिशोध होइन, इच्छाराम तामाङ पनि जेलैमा छन्, छैनन्? अनि रवि लामिछाने मात्रै को हुन् त? त्यस कारण चाहियो हामीलाई के भने यसमा रवि लामिछानेको संलग्नता हो कि होइन, उनको भनाइअनुसार हो कि जस्तो छ, किनभने उनले म बिगो पनि बुझाउँछु, बिगो पनि बुझाउँछु भन्दै।
हो, ब्याङ्क जमानत राखेर छुट्न पाऊँ, बाहिरै बसेको।
अब मान्छेले के प्रश्न उठायो भने यदि त्यो बिगारेको थिएन भने बिगो किन बुझाउने त भन्ने कुरा आयो। म तपाईँलाई अघिदेखि भन्दैछु यतातिर हामीलाई नलानुहोस्, किन बेकार यिनीहरू। मैले भने नि अब यो हाम्रो यो पुनको कुरा भयो, हर्क साम्पा, उनीहरूको एउटा साइबर सेना हुँदो रहेछ क्या, उनीहरू खनाइदिँदा रहेछन्, यसलाई हामी देखाइदिन्छौँ, छोड्दैनौँ, तँ यस्तो भन्दा रहेछन्। अब त्यो कोपमा हामी किन पर्ने, बरु गाई भैँसीको कुरा गरौँ। आखिरी मुर्रा भैँसी ल्याएको थियो प्रचण्डले, त्यसमध्ये एउटा मऱ्यो भन्ने सुनिन्छ।
हो हो
अब केपी ओलीलाई कुकुर उपहार दिने भन्ने सुन्दैछु, बरु कुकुरको, गाईको, गोरुको कुरा गरौँ, किनभने पशु अधिकारको पनि त गुन्जास हुन्छ नि त अहिलेको जमानामा त।
हजुर।
बालबालिकाको कुरा गरौँ, अब इन्दिरा राणाबाट बालबालिका विचलन भएको भन्ने छ, त्यो कुरा गरौँ।
हो।
हामीलाई यिनीहरूले निराश बनाए क्या, यिनीहरूको गुणगान गाउनको लागि भाटौँ हामी, यिनीहरूले जे सोचेको त्यो भनिदिनु पर्ने हामीले, त्यो हामी गर्न सक्दैनौँ।
डाक्टर साहब, पुराना दलप्रति पनि वितृष्णा, नयाँ आएको र वैकल्पिक शक्ति भनिएको जान्नेलाई छान्ने भनेको पार्टीभित्र पनि डाक्टर साहबको यो निराशा हो भने देशमा विकल्प के हो त अब?
होइन, विकल्प त हामी हौँ, लाइक माइन्डेड एक ठाउँमा आउनुपर्छ, त्यो त सजिलो नै छ। तर समस्या के भयो भने पछिल्लो पटक पनि यो रासोपाको पार्टीबाट एकजना, त्यो त मलाई थाहा पनि थिएन, योजना आयोगमै पुगिसकेको रहेछ एउटा, ऊ पनि पक्राउ पर्यो।
हो हो
यो प्रतिशोध चाहिँ हामीले किन भनिदिएको भने ऐन महरा पनि पक्राउ परे, जमानतमा तुरुन्तै छुटे, सायद यो रासोपाको मान्छे चाहिँ फेरि एक हप्ता जेलमा जाने होला, प्रतिशोध भयो नि त।
हो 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 हो, त्यो कुरा आयो डाक्टर साहब। हो
तर एकपछि अर्को रासोपाका मानिसहरू चाहिँ यसरी चाहिँ एउटा सर्टिफिकेट काण्डमा पर्यो।
हो
गएको हप्ता मैले के भनेको थिएँ भने अब त्यो चाहिँ टोङ स्लिप भएको रहेछ मेरो, त्यो अलिकति टोङमा चाहिँ स्लिप भएको छ, उपयुक्त मानिसहरू रासोपाको माथिल्लो पङ्क्तिमा बिरलै देखिन्छ भनेको छु मैले, होइन?
ए हजुर।
ए झम्टे उनीहरू मुख पनि बिगार्ने क्या, दारा किट्ने मान्छे, अनुहार पनि त्यस्तै हुँदो रहेछ क्या तिनीहरू, फेरि मुख छोड्ने यस्तो गर्दा रहेछन् उनीहरू। त्यसको लगत्तै अब यो सर्टिफिकेटवाला फेला पर्यो, फेरि यो अब के काण्ड हो थाहा छैन, यसको काण्ड चाहिँ बाहिर आएको छैन, होइन?
हो
यो पर्यो। अब रवि लामिछाने त जेलैमा छन्, होइन? मुकुल ढकालले त के के जाति भनेकै छ, मुकुल ढकालको चाहिँ म केही पनि भर गर्दिनँ, किनभने उनी प्रतिशोधबाट आइरहेछन्, पार्टीले कारवाही गर्यो, उनी मुख छोड्न थाले, होइन?
हजुर।
त्यतातिर चाहिँ म जान्न। तर सबैको नाम आइरहेछ, अब सोभिताको पनि नाम आइरहेछ, अर्को सुमनाको पनि नाम आइरहेछ, सबैको त नाम त आइरहेछ, स्वर्णिम वाग्लेको नाम आइरहेछ नि त।
हो
अब अरू दलहरूको बारेमा जस्तो बाबुरामलाई रकै एजेन्ट भने, अघि पनि भन्यो, प्रचण्डलाई आतङ्ककारी नै भने, केपी ओलीलाई ज्यान मारा नै भने, आर्जु राणालाई पनि भनेकै छन्, छैनन् त।
हो हो
अब राजेन्द्र लिङ्गदेनलाई यो गाडी चोर भने भनिरहेछन् नि त।
हो।
राजेन्द्र लिङ्गदेन यो कुरै नगरौँ, म व्यक्ति कुरा जान्न भन्ने उनले त्यसलाई सबसाइड लगाइदिए, त्यो कुल डाउन भइहाल्छ नि। अब नेताले त कैयौँ कुरा सुन्नु पनि पर्छ, तर रासोपासँग त्यो क्षमता छैन। जय जयकार नै गाउनुपर्छ र गुणगान। उनीहरू दुधले नुहाएका हुन्, मान्छे दुधले नुहाएको हुन्छ, सुरेन्द्र केसी दुधले नुहाएको, किन गल्ती एउटै गल्ती छैन र मेरो। म पनि बायोलोजिकल चाहिँ एउटा वस्तु हुँ, होइन, पञ्चतत्त्वले बनेको, म पनि मानवीय प्रवृत्तियुक्त व्यक्ति हुँ, मबाट एउटै गल्ती हुँदैन त। रासोपाको विचारमा उनीहरू चाहिँ दुधले नुहाएका रहेछन्, एउटै गल्ती हुँदो रहेछ त्यहाँ। त्यस्तो भन्न सकिन्छ त? त्यस्तो हो भने यो सब के हो त?
त्यसो भए डाक्टर साहब, अब राजनीतिक प्रतिशोध चाहिँ भएको छ भन्न मिल्यो र रवि लामिछानेको हकमा चाहिँ उनले गल्ती गरेका हुन्।
होइन, गल्ती गरेका हुन् भन्ने हामी को हौँ? उनको ट्र्याक गलत छ, जेमा लगेर उनीहरूले जेलमा हालेका छन् त्यो चाहिँ प्रतिशोधपूर्ण हो। किनभने धनराज गुरुङको नाम, धनराज गुरुङको स्वास्नीको नाम, अर्को त्यो एउटा लेखा समितिको बाहुनको नाम के अरे, ऋषिकेश पोखरेलको नाम, उसको स्वास्नीको नाम, अर्को एकजना के नाम अञ्जला कोइराला, उनलाई एकै दिनमा उन्मुक्ति दिइयो।
हो, ऋषिकेश पोखरेल, अन्जला कोइराला, अन्जला कोइराला,
अर्को एउटा काङ्ग्रेसनी पनि छ राई कि के भन् के नाम तिनको, सहकारी ठग्ने नै।
धनराज गुरुङ भयो काङ्ग्रेसका उपसभापति।
अर्को एउटा माया राई कि के भन्ने पनि छ नि त काङ्ग्रेसनी एउटा, त्यो पनि छ, त्यो पनि भयो। अब इच्छाराम त खैर जेलैमा छ, कुरै सिद्धि गयो होइन,
जीबी राईको जेठानलाई समेत लामो समयपछि बल्ल उपस्थित गराइएको, एकै दिनमा धरोटीमा छाडेको विषय पनि आएको
हो त्यो पनि आयो। फेरि अर्को एउटा पौडेल भन्ने यो पनि के प्रविधि समिति के हो, त्यसलाई 16 विकल्प पौडेल 16 अरब करोडको 1 लाखमा रिहाई भन्ने छ, माकुने छ, अर्को त्यो मोहनबहादुर बस्नेत भन्ने छ।
हो। सुनिल पौडेल, विकल पौडेल।
अनि एउटा गरिबलाई मात्रै किन थुन्छौ केटा हो भनिदिएको कि हामीले।
यो अर्थमा चाहिँ राजनीतिक प्रतिशोध हो डाक्टर साहब।
एकदम प्रतिशोध हो यो,
उपसभामुखको विषय पनि त आयो नि त डाक्टर साहब, सँगै उपसभामुखलाई अगाडि आएको विषयमा तत्कालै कारवाही गर्नुपर्ने उहाँको गल्ती थियो भने फेरि यो विषय निकालेर उपसभामुखलाई समेत हटाउने तयारीमा सरकार लाग्यो।
त्यो पनि प्रतिशोध हो। महत्त्वपूर्ण प्रश्न चाहिँ जे जे आरोप उनीहरूमाथि छन् ती आरोपको वास्तविकता के हो चाहियो त्यो हामीलाई चाहिँ। उनीहरूले रासोपालाई छोड्दैनन्, सकेसम्म छोड्दैनन्, किनभने उनीहरूलाई प्रतिस्थापन गर्न आएको भन्थ्यो उसले, त्यो ठुला दलहरूलाई स्वीकार्य हुँदैन। इमरान खानको कुरा मैले अघि गरिहालेँ, केजरीवालको कुरा पनि मैले गरिहालेँ, त्यही मोडल हो यहाँ पनि।
हो। अब रूपन्देहीमा हुने उपनिर्वाचनको तयारी पनि चलिराखेको छ डाक्टर साहब। हरेक पार्टीले आफ्नो तयारी गरिराखेका छन्। रासोपाले चाहिँ प्राइमरी इलेक्सन भनेर विभिन्न उम्मेदवारहरू छान्ने प्रक्रिया जुन चलाएको छ यो पनि स्टन्ट भनेका छन्, कतिले कतिले राम्रो भनेका छन्। डाक्टर साहब, कुनै पनि उम्मेदवार छान्नको लागि प्राइमरी इलेक्सन गर्ने अथवा उम्मेदवारलाई यो जुन छनौटको प्रक्रिया देखाइएको छ नि त, अन्तर्वार्ता लिने, उनीहरूको कुराहरू सुन्ने, यो चाहिँ कतिको चाहिँ राम्रो कुरा हो डाक्टर साहब?
एकदमै गलत हो यो। यो ब्ल्याकमेलिङ र बार्गेनिङ हो। मेरो विचारमा धेरै पैसा जसले दिन्छ त्यसलाई टिकट दिने कुरा होला यो। किनभने त्यति बेर रासोपा सरकारमै थियो, यिनीहरूले चाहिँ 8वटा राजदूत बडाबड गरेर नियुक्ति गर्ने एउटा प्रपञ्च खडा गरे।
हो।
त्यो अन्तर्गत रासोपाको भागमा 2टा राजदूत पर्यो। अब उसले लड्नुपर्ने के थियो भने भागभन्डा हामीलाई स्वीकार्य छैन, भागभन्डा हुँदैन भन्नुपर्नेमा 2टा लियो उसले र बजारमा राजदूत खोज्न थाल्यो। राजदूत बजारमा पाइन्छ? त्यस कारणले यो विधि नै मैले लेख्दा गलत छ।
अब पूर्व राष्ट्रपतिको विषयमा मलाई थप कुरा सोध्न मन लाग्यो डाक्टर साहबसँग। र सहकारी मुद्दालाई राजनीतिकरण गरेर रविलाई दुःख दिइयो भन्नुभएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले। उहाँले एमाले मलाई अब ब्रेक लगाउने देखिएपछि अब अप्सनको रूपमा रासोपातिर जाने सङ्केत हो कि डाक्टर साहब, यो के हो? उहाँले त राजनीतिकरण गरेर सहकारीलाई रविलाई दुःख दियो भन्नुभएको छ।
उहाँ जहाँसुकै जाउन् मलाई त्यसमा हिसाब भएन। त्यसो भने माकुनेलाई चाहिँ कुन चाहिँ सुख दिएको हो त? त्यसमा त उहाँको पनि संलग्नता छ। बेतुका कुरा गरेर हिँड्छन् क्या मान्छेहरू। त्यत्रो एउटा राजनीतिक विगत भएको माकुने झलनाथ कम्ती दुःख दिएको छ यिनीहरूले, वामदेवलाई कम्ती लखेटेका हो यिनीहरूले। के भनेको विद्यालय मैले बुझ्दै बुझिनँ क्या। संयम हुनुपर्छ उहाँले, किनभने उहाँले जति भोग गर्नुभएको छ लोग्नेको नाममा त्यो नै अन्यमाथिको प्रतिशोध हो। अझै पुगेको छैन, त्यो झन् चाहिँ पार्टीप्रतिको बेइमानी हो। त्यो उहाँले बिल्कुल गर्नु हुँदैन। तर यो चाहिँ रिजल्ट हो। यसको कारण भनेको चाहिँ केपी ओली हो।
हजुर।
राजनीतिमा परिणामभन्दा कारणलाई चाहिँ बढी हाइलाइट गर्नुपर्ने हुन्छ। केपी ओलीकै गलत नीतिले गर्दाखेरि यी सब कुराहरू भएका छन् र लगातार विद्या भण्डारी त्यसमा मतियार रहेर आएकी छिन् हिजैदेखि। ठुल्ठुला नेताहरूलाई मानमर्दन गरिएको छ त्यहाँ, अरूलाई टाउकै उठाउन दिइएको छैन, किनभने उहाँलाई नबनाइकन भएन। अब उनीहरूले के गरे भने विद्यालय पदबाट चाहिँ भरण पोषण गरेर ठुल्ठुला नेताहरूलाई कत्लेआम गर्ने यो अस्त्र प्रयोग गरे। माकुनेले पनि त्यही गरे, किन मदन भण्डारीको नाम माथि थियो, त्यो नामबाट उनी अगाडि आएकी थिइन्। अब उनी अहिले चाहिँ रासोपाको कुरा गर्दैछिन्, तर हिजो उनलाई नै अस्त्र बनाएर कृष्णप्रसाद भट्टराईलाई परास्त गरियो।
हो।
त्यस कारण यो एकदम घिनलाग्दो पक्ष हो। त्यो पार्टीको सुविधाबाट त्यो ठाउँमा पुगेको नेताले यो गर्नु खेदजनक हुन्छ, यो सुहाउँदैन। अब राजनीतिमा त जे पनि हुनसक्छ, जे पनि होला, त्यो अर्कै कुरा भयो, तर इतिहासमा यो कुरा क्षम्य हुँदैन। जस्तो यिनीहरूले विगत समयमा यही नाममा यही कार्यशैलीमा उनीहरूले पुष्पलाललाई समेत गद्दार भने, गद्दार पुष्पलाल भन्ने किताबै लेखे।
हजुर।
जुन नेताले पार्टी जन्माए त्यो गद्दार हुनसक्छ। कमी कमजोरी कहाँ अघि पनि भन्यौँ हामीले, कमी कमजोरी ममा छैन र, कमी कमजोरी जहीँ पनि हुन्छ।
हजुर।
तर त्यो डेलिबरेट मिस्टेक हो कि स्पोन्टेनियसली भएको मिस्टेक हो, त्यति त विवेक प्रयोग गर्नु पर्यो नि हामीले। त्यस कारणले विद्या भण्डारीले यो बाटोमा जानु उपयुक्त छैन। उहाँले यस्तो गर्नु थियो भने पनि बिस्तारै पार्टीभित्र आफ्नो आइडियोलोजी छिराएर, जस्तो उहाँले अहिले दलाल पुँजीवाद के के भन्न थाल्नु भएको छ।
हो हो
अब दलाल पुँजीवाद अन्तर्गत चाहिँ मुगाको माला लगाएर हिँड्ने अनि दलाल पुँजीवाद भनेर कसलाई के सुनाएको? 20औं वर्ष दलाल पुँजीवादको पृष्ठपोषण गरियो, त्यही दलाल पुँजीवाद अन्तर्गत छोराछोरीलाई योग्य बनाइयो, आफू मालामाल भइयो, पान्तले घरमा बसियो। अब दलाल पुँजीवाद के हो? दलाल पुँजीवाद भनेको यस्तो कुरा गर्न सुहाउँदैन। हामीलाई सुहाउँछ, किन हामी बेरोजगार छौँ, हामीमाथि न्याय भएको छैन, हाम्रो जीवन दुरूह छ, कठिन छ, हामी भन्न सक्छौँ, तर उहाँहरू भन्न सक्नुहुन्न। वामदेवले समाजवाद ल्याउँछु भने जस्तो, वामदेवले समाजवाद ल्याउँछन्?
हो।
वामदेवलाई नचिनेको हो र हामीले?
84मा नेकपा यसले बहुमत ल्याउँछ भन्दै हुनुहुन्छ एकल।
त ल्याओस्, त्यो ल्याओस्, तर समाजवाद अर्कै कुरा हो नि। संसदीय व्यवस्थामा बहुमत अल्पमत भइरहन्छ, तर समाजवाद मान्छेको हातमा छ र त्यो सम्भव हुन्छ? भारत जस्तो मुलुकलाई, चीन जस्तो मुलुकलाई डन्डा देखाइदियो अमेरिकाले, अब अमेरिकै फस्ला जस्तो छ, हातमा छ समाजवाद। हो, यस्तो हावादारी कुरा चाहिँ गर्नु उचित हुँदैन। पहिला त्यो गर्ने हो भने पहिला मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो। जस्तो भारतलाई उनीहरूले हेप्न खोजे, तर भारत त एउटा पावरको रूपमा उठिसकेको थियो नि त, थर्काएर चाहिँ म दमन गर्छु भन्ने। अहिले नै 17% तेल खरिद गर्दो रहेछ, 13% तेल खरिद गर्दो रहेछ रसियाबाट भारतले। युरोपले चाहिँ 23% खरिद गर्दो रहेछ। टेरिफ चाहिँ यहाँ 50% लगाइदिन्छु भन्यो, उनीहरूलाई चाहिँ 15% लगाइदिन्छु, अन्यायपूर्ण हो भन्यो उसले। भनेपछि त रसियाबाट नै युरोपलाई तेल सप्लाई हुँदो रहेछ नि त, सत्य त यो रहेछ नि त। त्यसलाई चाहिँ न्याटो बनाएर मिलिटरीली पावरफुल बनाउन भर्ते गर्ने, अनि भारतले चाहिँ रसियाबाट तेलै नकिन्ने भने चाहिँ कहाँ नकिन्ने त तेल भारतले? उसलाई सस्तो त्यहाँबाट हुन्छ, बाटर गर्छन्, यहाँको उत्पादन उहाँ पठाउँछ, उहाँको तेल त्यो पनि सस्तो यहाँ ल्याउँछ र आफ्नो इकोनोमी बनाउँछ। भारतको त रणनीति यो हो नि त। नेसनल इन्ट्रेस्टमा त कुनै पनि नेसनलले सोचिहाल्छन् नि, त्यो अमेरिकाले पनि सोध्छ, भारतले पनि सोध्छ, हामीले पनि सोध्छ, सोध्नुपर्छ र सबैले सोच्न पाउनुपर्छ।
भनेपछि अहिले पछिल्लो समयमा लिपुलेखको सम्बन्धमा जुन भारत र चीनले सहमति गरेका छन्, व्यापारिक सहमति, त्यो पनि त्यसै कारण उपज हो डाक्टर साहब।
अनि त्यो त अब यिनीहरूको अकर्मण्यताले भन्ने सुन्छु म। यिनीहरूले बिआरआई गर्ने, बिआरआई गर्ने भनेर 7-10वटा चाहिँ सम्झौता चीनसँग गरे, तर त्यसलाई कार्यान्वयनमा कहिले पनि ल्याएनन्। उनीहरू त ठुला देश भए, उनीहरूको त उत्पादन विशाल छ, मार्केट चाहिन्छ। मार्केटको खोजी गर्ने क्रममा उनीहरूले चाहिँ त्यो बिन्दुलाई प्रयोग गरेको भनेर सुनिएको छ। तर 2072 सालमा मोदी चाहिँ चीनको भ्रमण गएका थिए, यो त्यही बेला चाहिँ संयुक्त विज्ञप्तिमा जारी भएको विषय थियो।
हजुर।
त्यहाँदेखि यहाँसम्म चाहिँ यिनीहरू सुतेर बसे। अब अहिले भारतले पर्खिन सक्दैन थियो, चीन र भारतले एकतर्फी त्यो गरेको भन्ने चाहिँ सुनिएको छ। अब सरकारले भन्नु पर्यो यसमा के भएको छ, यसमा हाम्रो नेसनल पोजिसन चाहिँ के हो। उसले हामीलाई भनेको छैन नि त, प्रधानमन्त्री एक शब्द बोलेका छैनन्।
हो
यो बिचमा म नोट पठाउँछु भन्थे, विगत समयमा पनि 8 पटक नोट पठाइसकेको रहेछ। अब अहिले चाहिँ नोट नपठाउने, भेटघाट हुन्छ त्यहाँ, चाइनामा भेटघाट हुँदैछ, अन्यत्र भेटघाट हुँदैछ, त्यो कुरा गर्ने भनियो।
हो।
अब यो पनि मिसलिडिङ हो। त्यहाँ यिनीहरू अब्जर्भर स्टेट मात्रै हुन् चाइनामा, त्यो डायलग पार्टनर छन् उनीहरू चाहिँ अब्जर्भर बस्ने र सुन्ने मात्रै हो, त्यहाँ कुनै म्याटर चाहिँ एक्सचेन्जै हुँदैन। अहिले पनि देशलाई ढाँटिरहेका छन्।
हो, यो ढटुवा प्रवृत्ति चाहिँ लिपुलेख प्रकरणको वास्तविकता हो। नेपालीलाई थाहै छैन त्यो कुरा।
डाक्टर साहब, यो लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रै भूमि रहेछ र राजा महेन्द्रको पालामा राजा महेन्द्रमा पनि भारतसँगको डरले अथवा पञ्चायत व्यवस्था ढल्छ भन्ने डरले कुरा राख्न सकेनन् भन्ने कुराहरू पनि बाहिर आएको छ। डाक्टर साहब, यो लिम्पियाधुरा कालापानी लिपुलेख नेपालकै भूमि, नेपालकै नक्सामा रहेको, अन्तर्राष्ट्रियमा सन्धिहरूमा पनि नेपालकै भन्ने कुरा आएको छ। तर यो भूमि कहाँनिर कसले गल्ती गरेर हामीबाट टाढा गएको अथवा हामीले ल्याउन नसकेको कारण के चाहिँ के हो डाक्टर साहब यो चाहिँ?
यो के हो भने 2019तिर 1962तिर चाहिँ जो नेपाल इन्डिया र चाइनाको बिचमा युद्ध भयो, त्यो युद्धमा चाहिँ भारत हार्न पुग्यो।
हो।
त्यो क्रममा एउटा सैनिक टुक्री कालापानीमा ल्याएर राखेको भन्ने छ। त्यो सायद यिनीहरूलाई लामो समयसम्म थाहा भएन र लोकल प्रशासकहरूले यो कुरा चाहिँ माथि कम्युनिकेट गर्न सकेनन्। एउटा कार्यक्रममा कीर्तिनिधि विष्ट, बुद्धिनारायण श्रेष्ठ इत्यादिसँग म पनि वक्ता थिएँ। यहाँ
हजुर।
यो पुरानो बस पार्क अद्वैत मार्ग भन्छन्, त्यहाँ एउटा कार्यक्रम थियो। त्यहाँ कीर्तिनिधि विष्टले चाहिँ मैले चाहिँ 18वटा चेकपोस्ट हटाएँ, यो कुरा थाहा पाएको भएदेखि यो पनि म हटाउँथेँ, तर मलाई यिनीहरूले भन्दै भनेनन् भनेर बुद्धिनारायणतिर औँला देखाए। त्यो क्षेत्रका सिडिओ भएर बसेका ठुल्ठुला हाकिमहरू अहिले जो पछि सचिवसम्म पनि भए यत्रा यत्रा किताब लेखेर हिँड्छन्। अर्को एकजना मान्छेको नाम तपाईँले सुन्नुभयो होला, भर्खरै दिवंगत हुनुभएको छ। तिनले नै यो उत्तेजना ल्याइदिएका हुन्, तिनले नै यो उत्तेजना ल्याइदिएका हुन् र 15 सालमा जनगणना गर्नेदेखि चुनाव गराउनेसम्म सबै मै हुँ भनेर चाहिँ यहाँ हामीलाई उचाले।
हो, भैरव रिसाल।
जीवनको उत्तरार्धमा त्यहाँ जनसङ्ख्या थिएन, के को जनगणना भनिदिए तिनले नै। यिनीहरूको यो स्वभावले गर्दाखेरि यो अन्यलता चाहिँ बढ्दै गयो, एउटा पक्ष। अर्को पक्ष चाहिँ महाकाली सन्धि ताका महाकालीको उद्गम स्थानलाई चाहिँ निर्दिष्ट गरिकन मात्रै महाकाली सन्धि गर्नुपर्नेमा, किनभने महाकाली सन्धिको चुरो कुरा भनेको यसको उद्गम बिन्दु कहाँ हो भन्ने थियो।
हजुर।
र यहाँको कालापानी, लिपुलेख, अर्को कुन छ लिम्पियाधुराको विवाद चाहिँ के हो भनेदेखि कालापानीको उद्गम कहाँनिर हो।
लिम्पियाधुरा।
भारतले चाहिँ नक्कली तिरतिरे खोलो खडा गरेर कालापानी जहाँ छ त्योभन्दा धेरै ओर यो हो कालापानीको उद्गम भनेर उसले चाहिँ दावा ठोक्न थाल्यो।
हो।
त्यो हुँदाहुँदै यिनीहरूले चाहिँ महाकाली सन्धिमा ल्याप्चे ठोके। अर्को गल्ती यहाँ भयो। अन्तिम गल्ती चाहिँ
सहमति ठोकेको भनेको त भारत प्रस्त भएर नि हो। यहाँ के कुरा के आयो भने म हिजो विद्युनारायण श्रेष्ठ घरमा गएको थिएँ डाक्टर साहब, उहाँले के भन्नुभयो भने राजा महेन्द्रदेखि अहिलेसम्म पनि भारतसँग हामी डराएर मुख खोल्न नसकेर अथवा आफ्ना कुरा भन्न नसकेर बारम्बार हामी चुक्दै आएका हौँ भनेर उहाँले मसँग भन्नुभएको छ। फेरि
म के गर्नु त, उहाँ आफै सर्वेयर जनरल हो बाबु, के कुरा गरे यस्तो? त्यसो भने पत्रकार पनि मतियार हुन्छ भनिदिनु पऱ्यो नि हामीले। के हेरेर बसेका थिए पत्रकारहरू? 101 पत्रकारहरू थिए त यहाँ, के हेरेर बसेको थिए? भैरव रिजाल आफै म पत्रकार हुँ भन्थे, अझ उनी गुखापत्रको संवाददाता हुन्, उनी ठुल्ठुलो कुरा गर्ने अहिले आएर त बुद्धिनारायणलाई यो थाहा थियो भने, यो हो भने उहाँ आफै सर्वेयर जनरल होइन नेपाल सरकारको, के हेरेर बस्नु हो त त्यति बेला?
हो। हो।
छोडिदिउँ यो बात, अनि के हेरेर बस्नु त्यति बेला, यो छोडिदिउँ।
नापी विभागको महानिर्देशक त उहाँ पनि हुनुभएको
त्यसकारण म तेस्रो कुरा भन्दैछु, कहाँ मिस्टेक भएको छ भनेर सोध्नु भएको छ नि त तपाईँले, होइन?
हो। भन्नुहोस् न डाक्टर साहब।
तेस्रो मिस्टेक कहाँ भयो भनेदेखि नेपालको संविधान बनाउँदाखेरि त्यहाँ चाहिँ अनुसूची 3 मा नेपालको निशाना छाप बनाइयो। त्यो निशाना छापमा चाहिँ नेपालको नक्सा छ, त्यसमा यी तिनटै क्षेत्र उता पारिएको छ। अहिले आएर ठुलो कुरा गरेर हुन्छ,
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गर्नुभएको चुच्चे नक्सा चाहिँ के हो? त्यो खोक्रो राष्ट्रवाद हो डाक्टर साहब त्यसो भए?
त्यो खोक्रोभन्दा पनि वर्स्ट हो त्यो। उहाँहरूले नै हो यो चुचे नक्सालाई एक्सक्लुड गरेर निशाना छाप जारी गर्ने उहाँहरू नै हो। हो, यतिबाट केही बुझ्छ नेपालीहरूले, बुझुन्, योभन्दा बढी हामी नछौँ। फेरि यो पनि भारतीय दलाल रहेछ भन्दैला, यस्तो छ नि त यहाँ त। जस्तो एमसिसी ल्या इन्टायरली एमसिसी ल्याएको माओवादीले होइन, अब अहिले त्यही माओवादी सबभन्दा ठुलो एमसिसीको विरोधको कुरा गरेर हिँड्छ।
हो।
यस्तो कुराको पछाडि हामी लाग्यौँ भने हाम्रो बौद्धिक धरातल पनि खस्किन्छ, हामी बेकुफ हुन्छौँ, दुनियाँले हामीलाई हेप्छन्। अहिले भएको त्यही हो।
भनेपछि लिपुलेख कालापानी लिम्पियाधुरा अब नेपालको हुँदैन डाक्टर साहब त्यसो भए? यो हाम्रा नेताहरूले यो कुरा राख्न सक्दैनन्।
त्यो
प्रधानमन्त्री अब चीन जाँदै हुनुहुन्छ, त्यसपछि भारतमा बोधगयामा भारतीय समकक्षीसँग भेटघाट गर्दै हुनुहुन्छ, यो कुरा राख्ने सम्भावना कतिको छ डाक्टर साहब?
कि उहाँ सत्ता जोगाउनको लागि लम्पसार परेर आउनुहुन्छ?
अब त्यो त अब मैले त्यतातिर बहस गरेको छैन। मेरो आह्वान के छ भने प्रधानमन्त्रीले यो दुईटै भ्रमण चाहिँ रद्द गर्नुपर्छ। नेपाली जनताको तर्फबाट हाम्रो अहिलेको आवाज यो हो। हावादारी कुरा गरेर अब हुँदैन। यो नेपाली जनताको चाहिँ पोजिसन यो हुन्छ। अब
तर उहाँ जानको लागि खुट्टा अगाडि सारिसक्नु भएको छ डाक्टर साहब।
त्यो त हाम्रो कुरा होइन, त्यो उहाँहरू जानुहोस्, तपाईँको कोनि के के खोक्रो राष्ट्रवाद लम्पसार के के भन्नु पनि होइन, फेरि बेकारमा चाहिँ ट्रोलमा परिएला। त्यतातिर चाहिँ म बेकारमा एउटा सिनारियो देखाइदिने हो हामीले। यी तिनवटा चाहिँ क्रोनोलोजिकल कारणहरूले गर्दाखेरि चाहिँ यो क्षेत्रमा यो स्थिति विद्यमान छ। जस्तो उदाहरणको लागि यो हिजबुल्लाले चाहिँ क्या हिजबुल्ला हो कि के हो, यो पाकिस्तानको एउटा यस्तै हिजबुल्ला टाइपकोले चाहिँ कारगिलमाथि सैनिक गतिविधि बढायो, आतङ्ककारी गतिविधि बढायो भन्ने कुरा चाहिँ नयाँ दिल्ली आइपुग्यो। भारत सरकारले चाहिँ कारगिलमा चाहिँ सैनिक के अरे हवाई हमला गरिदियो। हाम्रोमा पनि जुन बेला विदेशी सेना आइरहेको थियो त्यति बेलाको सुरक्षा संयन्त्रले के हेरेर बस्थ्यो त?
हजुर।
अहिले ठुल्ठुलो किताब लेख्ने सिडिओ साहबहरू त्यो कुरा त्यो थाहा पाउँथे कि पाउँदैन थिए त? उनीहरू नै अहिले ठुल्ठुलो क्रान्तिकारी कुरा गरेर हिँड्छन्, ठुल्ठुला किताब लेखेर हिँड्छन्। राज्यले निजी क्षेत्रले तिनीहरूलाई नै प्रवर्धन गर्छ, तिनीहरूका किताबहरूले मदन पुरस्कार पाउँछन्। हामीले यसमा के भनिदिनु पर्यो त? अब सिनारियो देखाइदिउँ हामी, यसबाट काम चल्छ चलाउँ, चल्दैन सरी।
हजुर।
कति लड्ने गाँठे, को कोसँग लड्ने? यता लड्यो हर्क साम्पाङसँग लड्यो, यता लड्यो बालेन शाह लड्यो, उता रवि लामिछानेसँग लड्यो, सरकारसँग लड्यो, को कोसँग लड्ने, किन लड्ने? हामी आपसमा लडेर दाजुभाइ लडालड गरेर केही कुरा हुन्छ? आपसमा लडालड गरेर केही कुरा हुन्छ? हामीले त आपसका राम्रा कुराहरू पोटेन्सियालिटीहरूलाई हाइलाइट गरेर अलिकति ठोस बनाएर समाजको सामाजिक एउटा सद्भावलाई बलियो बनाउने, समन्वयात्मक हिसाबले मुलुकलाई समृद्धितिर लैजाने, एकअर्काको दुःखमा चाहिँ साथ सहयोग दिने, यो पो नीति हुनुपर्नेमा उसले उसलाई निषेध गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई दुरुत्साहन गरेको छ, त्यसबाट काहीँ पुगिन्छ र त्यो काम म गर्दिनँ।
हजुर डाक्टर साहब, यो नेपालको राजनीतिमा छिमेकी देश भारतको चाहिँ हस्तक्षेपका कुराहरू धेरै लामो समयदेखि बहस भइरहेका छन् त, किनभने नेपालको भूमि पनि मिचेको मिचै छ भारतले, यहाँको राजनीतिक कुरा पनि भारतको चरम हस्तक्षेप छ अथवा हाम्रा नेतृत्वहरू त्यस्तै भइदिए, कारण के हो डाक्टर साहबले भनिदिनु होला। यो भारतले चाहिँ नेपाललाई योसँगको थिचोमिचो, यहाँको राजनीतिक हस्तक्षेप, यहाँ उसको दौडधुप भेटघाट, यहाँको राजनीतिमा उसको चासो, यो चाहिँ कहिलेदेखि भएको डाक्टर साहब, कहाँनिर चुकेका हो हामी चाहिँ?
यस्तो कहिले पनि भएको छैन। भएको छ भने त्यसको कारण हामीहरू हौँ। जस्तो हामीले 7 सालको क्रान्ति उहीँ बसेर गर्ने, दिल्ली सम्झौता उहीँ गर्ने, जनयुद्ध उहीँ बसेर गर्ने, थाहा छ नि तपाईँकै पालामा जनयुद्ध त सुन्नु भएको छ नि त।
हो हो,
प्रचण्ड 10 वर्षमा कहाँ बस्थे ल भन्नु त?
भारतमै बसेर उनले जनयुद्ध गरे, हतियार भारतले दियो भन्ने कुरा सुनिन्छ।
अनि भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ कहिले? हो, यो जुन हाम्रो दृष्टिकोण छ, समस्याको जड यहाँ हो
यो भारतको डिजाइन थियो कि हाम्रा नेतृत्वहरू त्यस्ता भएका हुन्?
होइन। अब भारतको त्यसमा थियो होला संलग्नता, तर मान्छे त हामी होला नि त। प्रचण्ड त नेपाली होइन, बाबुराम त नेपाली होला नि त, पढ्न पो जेएनयु गए त, तर स्कलरसिपमा गएका होला नि, यहाँबाट सरकारले पढ्न पठाएको होला नि त।
हो
स्वर्णिम वाग्ले नेपाली हुन् कि अमेरिकन हुन् त? पढ्न पठाएको होला नि त, यहाँबाट राज्यको पैसा होला।
हो,
त्यो बुढा नीलकण्ठ पढेका हुन्, स्कलरसिपमा पढेका हुन् कि उतै बिहा दान गरे, उतै छोराछोरी जन्माए, अनि त्यो दोष अमेरिकाको कि स्वर्णिम वाग्लेको त? अब हामी पनि अलिकति माथि उठ्नु पर्यो। मित्र राष्ट्रलाई
भनेपछि हाम्रा नेतृत्वहरू प्रस्त भए।
त्यो म जान्दिनँ, मेरो भनाइ चाहिँ म सिनारी देखाइदिने काम हो। मित्र राष्ट्रलाई गाली गरेर कहीँ पनि पुगिँदैन। जस्तो एउटा घटना घट्यो, यो हुम्लाको लिमी भ्यालीमा चाहिँ हाम्रो टिबेटसँगको चाइनासँगको बोर्डर नम्बर पिलर नम्बर 15 छ। त्यो पिलर नम्बर 15 चाहिँ अतिक्रमित भयो भनेर तीका मुख्यमन्त्री मेरा मित्र पनि हुन् जीवनबहादुर शाहीले हल्ला गर्न थाले। के भएको रहेछ त भनेर म जहाज चढेर बुझ्न गएँ, त्यहीँ नै गएँ। सबै सिद्ध्यायो, चाइनाले खाद्य खाइसक्यो भनेर भने गएँ। जाँदाखेरि टस्कोमस केही पनि भएको छैन। अर्को एकजना विद्वान थिए, यिनीहरूले नै बोकेका ठुला विद्वान, लन्डन पढेका होइन, ती बिना त यिनीहरूको घाँसै रुच्दैन यिनीहरूको। त्यस्ता विद्वानले खाँदबारीमा पनि चाइनाले यस्तै गरेको छ भनिदिए।
अब त्यो चाहिँ के थियो भने भारतले मात्रै होइन, नेपालको भूमि चाहिँ चीनले पनि अतिक्रमण गरेको छ भनेर देखाउने प्रपञ्च रहेछ। एउटा अर्को पनि खबर भर्खरै पनि मैले अनेक पटक पनि त्यो चाहिँ उद्धरणमा ल्याएको थिएँ। एउटा नयाँ पत्रिका भन्ने 2072 असार 1 गतेको नयाँ पत्रिकामा एउटा अन्तर्वार्ता छापियो, त्यति बेलाका परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेको।
हजुर।
त्यसले पत्रिकाले के भन्यो भनेदेखि राजा महेन्द्रले दुई बाकस सुनमा कालापानी साटिसकेको हो।
हजुर।
12 वर्ष 10 वर्ष पछि भर्खरै मेरो एउटा कार्यक्रममा महेन्द्रबहादुर पाण्डेसँग सँगै वक्ता हुने अवसर जुट्यो।
हजुर।
यो कुरा मैले उहाँलाई भने नयाँ पत्रिकामा, धन्न मैले त्यहाँ आफूलाई बचाएछु क्या, नयाँ पत्रिकामा मैले यस्तो पढेको थिएँ, तपाईँले चाहिँ सुनमा महेन्द्रले कालापानी साटिसकेको भन्नुभएको रहेछ, त्यस्तो हो भने कालापानीको लागि हामी किन लडाइँ गर्ने, प्रश्न पार्नुपर्ने हुन्छ भने मैले।
हजुर।
पछि उहाँको पालो आउँदाखेरि पो सत्य बाहिर आयो। यो नयाँ पत्रिका भन्नेले नै भनेको अरे, यो महेन्द्रले चाहिँ सुनमा साटिसकेको कालापानी हो, यसमा तपाईँहरू किन बवन्डर गर्नुहुन्छ भनेको उसले अरे। प्रसारण गर्दा यो महेन्द्रबहादुर पाण्डेले भनेको भनेर चाहिँ प्रसारित भयो। त्यसदेखि यहाँसम्म म नयाँ पत्रिका भन्ने मेरो घरैभित्र छिर्न दिन्न, पढ्दै पढ्दिनँ भने उनले।
हजुर।
यस्तो मिसलिड हुन्छ बाबु। मैले आफ्नो नेपालको कूटनीतिक इतिहासमा महेन्द्रबहादुर पाण्डेले यस्तो भनेको छ भनेर उद्धरणमा ल्याइसकेँ।
हजुर।
भोलिको पिँढीले त्यही कुरा पढ्छ, अब के हुन्छ त त्यहाँ? यसरी सूचनामा पनि चाहिँ मिसलिडिङ गर्ने, भैरव रिसालको जस्तो अन्ठसन्ठ भनेर मान्छेलाई चाहिँ उत्तेजित बनाउने, अरू हाकिम साहेबहरू पनि ठुल्ठुला किताब लेख्ने, बुद्धिनारायणको कुरा त तपाईँले अघि गरि नै हाल्नुभयो।
हो।
अब यो सुन्नुभयो भने उहाँ यति रिसाउनुहुन्छ कि अब उहाँ फेरि भाइरल बनाउनु भने आँ गरेर बसिरहेको हुन्छ नि तल। त्यस कारण बाबु यस्तो कुरै नगर्नुहोस्, एकदम सपाट सहज र सरल कुरा मात्रै सोध्नुहोस् मलाई चाहिँ।
हजुर। हजुर। डाक्टर साहब, तपाईँ र हामी बहस गर्दाखेरिमा प्रधानमन्त्रीज्यूले काठमाडौँ जिल्ला अगुवा नेताहरूसँग अहिले बालुवाटारमा भेट गर्दै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने लिपुलेखका विषयमा संसदमा सम्बोधन गर्छु, राष्ट्रिय सहमति लिएर सी र मोदीसँग बलियो कुरा राख्दछु भन्नुभएको छ। त्यो राख्नुहुन्छ होला?
होइन, राख्दिनँ उहाँले कहिले भन्नुभएको छ र? जहिले पनि उहाँले यस्तै अन्टसन्ट कुरा गर्नुभएको छ, कहिले चाहिँ ठोरीको कुरा गर्नुभएको छ, कहिले रामको कुरा गर्नुभएको छ, कहिले सिंहमेव जयते भनेर मित्र राष्ट्रलाई दुत्कार्नु भएको छ, अनि कहिले लाखौँ रुपियाँ खर्च गरेर यिनै विषय समेटेर लेखिएको किताबलाई डम्प गराएर मुलुकमाथि अर्को क्षति गराउनु भएको छ। उहाँले गराउँदिनँ र गर्दिनँ कहिले भन्नुभएको छ र? तर व्यवहारमा ती कुराहरू केही पनि भएको छैन। व्यवहारमा चाहियो हामीलाई।
हो, त्यसो त उहाँले राष्ट्रपतिलाई पनि राजनीति गर्न सक्नुहुन्छ, राजनीतिमा आउन कसैले रोक्न सक्दैन भन्नुभएको थियो।
अनि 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 त्यस्ता मान्छेको कुरा गरेर साध्य हुन्छ? दसैँ आउन आँटेको छ, बरु तिजकै कुरा गरौँ न, बरु डगी डान्स किन गर्छन् दिदीबहिनीहरू, लाज लाग्दैन चेलीबेटी हो भन्नु, बरु त्यतातिर जाउनु भयो। यिनीहरूको कुरा गरेर साध्य हुन्छ? गाँठे बेकारमा ट्रोल बनाइदिन्छन्, बेकारमा टेन्सन क्या, निन्द्रै लाग्दो रहेछ त्यस्तो भयो भने त।
त्यो सम्भावना कम छ डाक्टर साहब, होइन? यो लिपुलेखको सम्बन्धमा प्रधानमन्त्रीले म बलियोसँग कुरा राख्छु भन्ने कुरामा आशंका छ।
मैले भने नि त, उहाँ चाहिँ अब्जर्भर पिएमको रूपमा मिटिङमा जाँदै हुनुहुन्छ, उहाँ चाहिँ डायलग पार्टनर होइन। जसको जो डायलग मेम्बरहरू छन् उनीहरूले त्यसमा कुराकानी गर्न सक्छन्, उहाँले त्यसमा कुराकानी गर्ने मौकै पाउनुहुन्न।
हजुर।
जबरजस्ती म लिपुलेको कुरा गर्छु भन्न त पाइँदैन होला। जस्तो तपाईँ हामी कुरा गर्दैछौँ होइन, तपाईँ हामी कुरा गर्दैछौँ, असान्दर्भिक कुरा त यहाँ जोड्न मिल्दैन। मैले निकालिहालेँ भने यसको सन्दर्भ यो होइन डाक्टर साहब भनिदिनु त सिद्धियो कुरा।
तर उहाँले 14 गते संसदमा कुरा राख्छु, संसदको समेत विश्वास लिएर दुवै देशका नेतासँग बलियो कुरा राख्छु भन्नुभएको छ।
पर्ख्यौँ त 14 गते संसद आउँदै बाँकी छ होइन, 16 गते कुरा गर्नु नि त हामी आजै त के अरे अन्तिम त होइन हाम्रो त, 16 गते 15 गते कुरा गरौँ न।
हो। हजुर। डाक्टर साहब, पछिल्लो समयमा यो हरेक कुरामा कमिसनको कुरा आइराखेको छ। इम्बोस नम्बर भन्ने विषय जुन आएको छ नि, इम्बोस नम्बर अब असोजदेखि लागू गर्नुपर्ने, त्यो लागू नगरे सवारी साधन नवीकरण नगर्ने अथवा किनबेच गर्न नपाइने, दर्ता नहुने, यी कुराहरू जुन आएको छ, इम्बोस नम्बरको भारी चाहिँ के हो डाक्टर साहब, तपाईँले के बुझ्नु भएको छ यसमा?
होइन, मैले यसमा केही पनि बुझेको छैन। अब मैले सुनेको चाहिँ यो चाहिँ कमिसनको खेल भनेर छ।
र यसमा एउटा इम्बोस नम्बर बढाएर 3500 कि कति हो त्यति खर्च लाग्छ अरे। हिजो गृहमन्त्री, पूर्व गृहमन्त्री भीम रावलको मैले एउटा रिमार्क सुनेको थिएँ अनलाइनमा, उहाँले भन्दै हुनुहुन्थ्यो त्यसको लागि 600 भन्दा प्रचलित मूल्यमा त्यसको दाम 600 भन्दा माथि पर्दै पर्दैन।
हजुर।
यो त नेपाली जनतालाई सेक्ने कुरा मात्रै रहेछ भन्ने कुरा त यहाँबाट देखियो। तर इम्बोस नम्बरको जुन यो कुरा चल्न थाल्यो भने 12 वर्षभन्दा बढी भयो होला मेरो विचारमा, यसको अन्तर्य चाहिँ म थाहा पाउँदिनँ।
हो।
अब नेपालीमाथि भर गरौँ यही हो भनेर कहाँ हालौँ, नेपालीमाथि भरै गर्न सकिँदैन।
हजुर।
को कहाँ कुन स्वार्थबाट अभिप्रेरित भएर के भनिरहेछ, किन भनिरहेछ थाहै पाइँदैन। जस्तो त्यति बेला यो एमआरपीको कुरा आउँदाखेरि के भनियो भनेदेखि यसको बार कोड जम्मै जसले चाहिँ प्रिन्ट गर्छ त्योसँग हुन्छ, यो भएर नेपालको चाहिँ सेक्युरिटी सूत्र जम्मै बाहिर जान्छ, त्यस कारण हुँदैन भन्ने कुरा आएपछि हामीलाई पनि सेन्सिटिभ लाग्यो। तर अहिलेको दुनियाँमा त जम्मै कुरा त कमन नै हुन्छ, केही कुरा चाहिँ सेक्रेटहरू छन् भनेदेखि त्यसको प्रविधि केही न केही होला, त्यो प्रविधि राज्यले जानेकै हुनुपर्छ, किनभने त्यो नेसनल सेक्युरिटीको कुरा हो।
हजुर।
त्यसलाई चाहिँ कसरी नियन्त्रणमा राख्न सकिन्छ भन्ने नोहाउ राज्यसँग हुनु पर्यो। त्यसका लागि मैले भने राइट म्यान राइट प्लेस हुनुपर्छ भने बारम्बार मैले कराउने कारण यो हो। अब राइट म्यान राइट प्लेसको विधि उनीहरू मान्दै मान्दैनन्। नेता स्वास्नी नभइकन मन्त्री पनि भइँदैन, राष्ट्रपति पनि भइँदैन। उनीहरू यति भोका हुन्छन् कि 7 वर्ष राष्ट्रपति हुँदाखेरि पनि उनीहरू अगाउँदैनन्।
हजुर।
त्यसको पछाडि हामीले लाग्नुपर्छ। पार्टीलाई विभाजनको चक्कर चलाउँछन्, कार्यकर्ताहरूको कित्ताबन्दी हुन्छ, अनि यसबाट मुलुक बलियो हुन्छ त, पार्टी बलियो हुन्छ यसबाट? नेकपा टुक्रा टुक्रा भयो बलियो भयो, काङ्ग्रेस टुक्रा टुक्रा भयो, मधेसवादी दल टुक्रा टुक्रा भए, राप्रपाको हामी कुरा सुन्दैनौँ, मारा मार्छ, यसबाट राप्रपा बलियो हुन्छ त?
हो।
यस्तो कुरामा जब यिनीहरू लागेका छन् भने यो नेसनल इन्ट्रेस्ट हो त? यो त पर्सनल इन्ट्रेस्ट हो। पर्सनल इन्ट्रेस्ट नेसनल इन्ट्रेस्ट हुनसक्छ र? तर हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट र पर्सनल इन्ट्रेस्टको रूपमा भेद गर्ने चलनै छैन। एउटा नेता चाहिँ बर्मनाल नपुग्दासम्म, अब केपी ओलीलाई पुगेन अझ, हिजो 70 वर्षको राखेर बुढाखाडालाई कहाँ पुर्याए, अब आफू बुढो हुने बेलामा चाहिँ 70 पनि उल्लङ्घन गरिदिए, विद्या भण्डारीलाई पुगेन, अर्कोलाई पुगेन।
हो।
अनि यस्ताको पछाडि डिबेट विचार विमर्श गरेर के हामी सूचना सम्प्रेषण गर्छौँ त आम दर्शकहरूलाई? दर्शकलाई पनि त न्याय गर्नु पर्यो।
डाक्टर साहब, अहिलेको सरकारलाई सर्वोच्चले काम चलाउ सरकारमा किन परिणत नगर्ने भनेर प्रधानमन्त्रीलाई चारवटा प्रश्न सोधेको छ यो सरकारलाई। तर प्रधानमन्त्रीज्यू अगाडि बढिराख्नु भएको छ, अझै यो सरकार 84सम्म जान्छ भन्दै हुनुहुन्छ। सर्वोच्चलाई न्यायालयलाई समेत यो सरकारले नटेर्ने हो डाक्टर साहब, के हो?
अब
उहाँले त विश्वासको मत लिनुपर्ने हो नि त। सरकार अल्प उहाँले जसपाले चाहिँ सरकारबाट समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुपर्ने उहाँले लिइराख्नु भएको छैन।
लिए हुन्छ, त्यस्तो आवश्यक छ भने लिए हुन्छ। तर मैले सरकारका प्रवक्ताको प्रतिक्रिया देखेको थिएँ, यो बजारू हल्ला हो, कसैले पनि औपचारिक रूपमा सरकारबाट समर्थन फिर्ता लिएको हामीलाई थाहा छैन। अदालतले फिर्ता भयो तिमीले विश्वासको मत प्राप्त गर्नुपर्छ भनेको खण्डमा हामी तयार छौँ भनेर। अब सरकारको विरोध गर्ने नाममा जेमा पनि विरोध गरेर त काम पनि पुगिँदैन होला। मलाई चाहिँ यो पृथ्वी सुब्बा गुरुङको तर्क लजिकल लाग्यो। अब कानुन व्यवसायहरू त दलको हिसाबले बोलिरहेका हुन्छन्, न्यायाधीशहरू पनि दलको प्रतिनिधित्व गरेर त्यहाँ न्यायाधीश पल्टेर गएका हुन्छन्।
हो
हामीले बलराम केसीको सुशीला कार्कीको कुरा अघि गरि नै हाल्यौँ।
हो।
अनि न्यायाधीशहरूको पनि त न्यायलाई बुझ्ने परिपाटी अनौठो छ नि त हाम्रो देशमा। त्यसकारण सरकारका प्रवक्ताको त्यो कुरा चाहिँ मलाई उपयुक्त लाग्यो। हामीलाई थाहा छैन, तपाईँलाई थाहा छ कुन चाहिँ पार्टीले सरकारबाट समर्थन फिर्ता लियो? थाहा छ तपाईँलाई
जसपाले लिडर साहब, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी उपेन्द्र यादवको
कुन चाहिँ जसपा भन्ने समर्थन फिर्ता लियो?
उहाँमाथि त मुद्दा आएको छ गौर हत्याकाण्डको विषयमा यत्रो वर्षपछि छानबिन अगाडि बढाउने र उपेन्द्र यादवलाई पनि छानबिन अगाडि बढाउने कुरा आइरहेको छ डाक्टर साहब। यो पनि राजनीतिक प्रतिशोध भनिएको छ। सरकारबाट समर्थन फिर्ता लिएपछि उपेन्द्र यादवलाई यो डन्डा हान्यो भन्ने विषय आएको छ नि त, के हो डाक्टर साहब यो चाहिँ?
अब त्यो अहिलेसम्म त्यो किन अड्केर बसेको त फेरि? अहिले नै त्यो विषय किन आयो? एउटा कुरा यो भयो।
हो।
तर मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको यसमा के छ भने हामीले बुझेसम्म जुन मान्छेलाई त्यहाँ उपेन्द्र यादवहरूले मारेका छन् ती मान्छेहरू चाहिँ माओवादीका थिए। प्रचण्ड के भन्छन् भने यो उपेन्द्र होइन, माओवादीलाई प्रतिशोध साध्ने चाहिँ यो प्रपञ्च भने चाहिँ सिद्धियो कुरा। माओवादी नै गौरव गर्छ कि त्यो हत्या ठिक थियो। अब यसमा हामी कहाँ रौँ त? अब के भनेर रौँ अब हामी? यहीँबाट यिनीहरू खेलखाल गर्दैछन् भन्ने कुरा त नाङ्गै छ नि त। त्यसकारण अब अदालतले मानिनु के यस्तो मिसलिड हुन्छौँ हामीहरू।
हजुर।
अदालतले चाहिँ भोलि सरकारले विश्वासको मत प्राप्त गर्नुपर्ने देखिन्छ यही न भन्छ उसले।
हो।
त्यसो भने विश्वासको मत लिन्छन् उनीहरू, लिएनन् भने किन नलिएको हामी भनौँला। अब अहिले नै हामीले फटफटाएर के हुन्छ भने
डाक्टर साहब, गोविन्द केसीको कुरा गरौँ न। प्राध्यापक डाक्टर गोविन्द केसीले भदौ 15 देखि सत्याग्रह सुरु गर्ने हुनुभएछ। सरकारले निजी मेडिकल कलेजहरूमा सिट बढाउने निर्णय गरेको विरोधमा उहाँ फेरि सत्याग्रहमा आउँदै हुनुहुन्छ। उहाँको के हो डाक्टर साहब, उहाँलाई विभिन्न किसिमका आक्षेपहरू पनि लगाइन्छ।
अब आक्षेप नलागेको त कोही पनि छैन, अघि हामीले भनिहाल्यौँ। गोविन्द केसीमाथि पो आक्षेप नलाउनु पर्ने कुरा के थियो र? तर चाहिँ अब उहाँको सत्याग्रहले पहिलाको जस्तो लोकप्रियता लिन्छ भने जस्तोमा मलाई विश्वास छैन। किन उहाँले नेपालको मेडिकल एजुकेसनमाथि राम्रो गर्छु भनेर आउनुभएको, घात भयो भनेर म सुन्छु। म मेडिकल विद्यार्थी नभएको हुनाले म भन्न चाहिँ सक्दिनँ। त्यसकारण मैले आफ्नो साक्षात्कार कार्यक्रममा रूपान्तरणमा उहाँलाई जोडेको थिएँ।
हजुर।
उहाँलाई रिसभन्दा प्रतिरोध केही पनि उठ्दो रहेनछ र उहाँले जे भन्नुभएको छ त्यही नै अन्तिम सत्य हुन्छ। त्यो सत्यलाई दाहिने देब्रे गऱ्यो भनेदेखि अर्को मुद्दा हालिदिन्छु भन्नुहुँदो रहेछ उहाँ।
हो।
त्यसपछि मैले हात उठाएँ, उहाँसँग सकिँदैन।
डाक्टर साहब, माओवादी अध्यक्ष अथवा माओवादी पार्टीभित्र के हुँदैछ एउटा रहस्यको विषय छ। उहाँ अझै पनि के भन्दै हुनुहुन्छ भने माओवादीको विश्वास नगरे देश बच्दैन भन्दै हुनुहुन्छ उहाँ। सबै पार्टीका अध्यक्षलाई किन यस्तो लाग्यो? एमाले अध्यक्षलाई म नभए पार्टी चल्दैन भन्ने लाग्छ, माओवादी अध्यक्षलाई म देशको खम्बा हो, माओवादीलाई विश्वास नगरे देशै बच्दैन भन्दै हुनुहुन्छ। यो के हो? हरेक पार्टीका अध्यक्षहरूलाई के भएको रहेछ?
होइन, तपाईँ यिनीहरूको मात्रै रिफरेन्स किन ल्याउनुहुन्छ? जनार्दनले त एउटा के अरे त्यो उखान भन्नु के अरे,
हो, शेषनागको कुरा गर्नुभएको छ उहाँले।
अनि जनार्दनलाई चाहिँ तपाईँ किन, गरिबलाई चाहिँ किन हेप्नुहुन्छ तपाईँहरू? तिग्रेकै मात्रै किन कुरा गर्नुहुन्छ? अलि दुब्लोको पनि त कुरा गर्नुहोस्। शेष नाग हो र प्रचण्ड, यो फाल्तु कुरा हो। अब भारतमा
प्रचण्डले काँध छाड्दैमा पृथ्वी ढल्दैन, शेषनागले पृथ्वी बोक्ने दन्ते कथा हो भन्नुभएको।
बेकारको कुरा हो नि, उनीहरूले नै भनिसके नि, उनीहरूको दन्त बजान हो यो, केही पनि होइन, यसको केही अर्थ छैन।
डाक्टर साहब, हामी अन्तिममा छौँ। तपाईँले विकल्पको कुरा गर्नुभएको थियो, नयाँ फेस माइन्ड भएका मान्छेहरू त नयाँ फेस भएका मान्छेहरू आउनुपर्छ भन्नुभएको छ, कुनै पनि दाग नलागेका मान्छेहरू। अबको देशको राजनीतिक परिवर्तन कसरी गर्ने होला डाक्टर साहब, अन्तिममा के भन्नुहुन्छ यहाँले?
होइन, मैले फेस सेस मैले केही पनि भनेको छैन, लाइक माइन्डेड भनेको छु।
हो, लाइक माइन्डेड
मन मिल्ने साथीहरू एक ठाउँमा आउनुपर्छ।
को को हुन् त ती पात्रहरू चाहिँ?
अहिले नाम चलेका जस्तो हर्क साम्पाङ नै भए, बालेन शाह नै भए, सन्दुक रुइत नै भए, डाक्टर सुन्दरमणि दीक्षित नै भए, भगवान कोइराला नै भए, होइन, पाँचजनाको नाम त मैले यहीँ नै गनिहालेँ होइन। अब यो टाइपका मानिसहरू, डाक्टर प्रकाश राज रेग्मी पनि हुनुहुन्छ। मान्छेले चाहिँ अब अलिकति
यो पार्टी खोलेर जाने डाक्टर साहब नयाँ कि के?
अब कुलमान पनि हुनुहुन्छ होइन। पार्टी व्यवस्थामा पार्टी नखोले त केही पनि हुँदैन नि। पहिला हामी लाइक माइन्डेडहरू चाहिँ जस्तो हाम्रो शक्ति केमा खर्च भइरहेछ भने एक अर्कालाई नै, हर्क साम्पाङको सुरेन्द्र केसी भएन होइन, अर्को बालेन शाह भएन, यसरी र त्यसलाई जातीय आधारमा ध्रुवीकृत गरिदिने र हाम्रो बिचको सम्भावनालाई अझ खुम्च्याइदिने यो भइराखेको छ। त्यसकारण मैले के भनेको भने हामीलाई विद्यमान अवस्थासँग असन्तुष्टि हो भने असन्तुष्टहरू एक ठाउँमा आउन त।
हजुर।
भीमरावलसँग पनि मेरो कुरा भइरहेको थियो हिजो, भीमरावल पनि हुनुहुन्छ। भीमरावलको पनि 50 वर्षको एउटा राजनीतिक जीवन थियो, त्यसलाई चाहिँ केपी ओलीले बर्बाद बनाइदिइसकेको स्थिति छ। अब उहाँहरू विद्या भण्डारीलाई बर्बाद गराउँछु भनेर लागिरहनु भएको स्थिति छ। विद्या भण्डारी पनि बरु हामीसँग सहकार्य गर्न आउन् न, र हाम्रो सहकार्य रासोपासँग हुनुपर्छ। हामी लाइक माइन्डेड एक ठाउँमा उभिने,
ए
अनि सहकार्य चाहिँ रासोपा भयो एउटा, बाबुरामसँग पनि विद्वत्ता छ, बाबुराम छन् यहाँ, कतिपय छुटपुट मानिसहरू पनि होलान् होइन, अहिले तत्काल सम्झना आएका नामहरू यिनीहरू भए, अन्य नामहरू पनि होलान् होइन।
त्यो सम्भावना छ त डाक्टर साहब, सबैलाई अध्यक्ष पद चाहिने, सबै आफ्नै डम्फु बजाउने, त्यो सम्भावना छैन भन्ने बहस पनि चलिरहेको छ नि।
त्यसो भने किन रुने त भने नि, रोएर दुनियाँ बदलिन्छ। त्यसकारण कि रुन छोड्नु पर्यो कि लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो। सेना खडा गरेर सुरेन्द्र केसीलाई देखाइदिन्छु, अब के देखाउनु सुरेन्द्र केसीलाई? देखाउने हो भने महेश बस्नेतलाई देखाउनु नि, सुरेन्द्र केसीलाई के देखाउने? के पावर छ र मसँग? उनीहरू एक आपसमा काटाकाटमा नै उही धरानमै हेर्नु न, मेयर डिपुटी मेयर लडिरहेछन्, हामी यहाँ माओवादी कुरा गरिरहेछौँ होइन, अब माओवादी बिना हामी बिना दुनियाँ चल्दैन भन्छन् प्रचण्ड।
हो।
त एक आपसमा लडेर जनार्दन र माओवादी नै लड्ने, केपी ओलीले विद्या भण्डारी नै लड्ने, अनि कसरी, अनि उनी बोलचालै नहुने, अनि कहाँबाट हुन्छ
हो, राजेन्द्र लिङ्गेल र धवल शमशेर राणा लड्ने, रञ्जिता र रेशम बोलचाल नहुने।
ल हेर। अनि त्यस कारणले कोही काहीँ पनि मिल्दैन। यसको फाइदा चाहिँ सत्ताधारी घटकलाई भइराखेको छ। यो अवस्थासँग हामीहरू असन्तुष्ट हौँ भने हामीहरू एक ठाउँमा आउँ, 7 दिनमा यहाँको सिनारियो चेन्ज हुन्छ।
डाक्टर साहबले नेतृत्व गर्न तयार हुनुहुन्छ त्यसको लागि?
होइन, म त बौद्धिक हुँ बाबा, म त बौद्धिक फिडब्याक दिन्छु नि। सबै मिलेर हजुर नभए हुँदैन भन्यो भने I am always ready. होइन भने मेरो यही भूमिका हो, जारी छ। यहाँ त अवसर
डाक्टर साहबको अन्तरात्माले चाहिँ नयाँहरू चाहिँ एक ठाउँमा आउनु पर्यो भन्ने छ। त्यसो भए
होइन, नयाँ पुरानो भन्ने हुँदैन के बाबु, नयाँ पुरानो भन्ने हुँदैन। जसले चाहिँ युगको चापलाई समात्न सक्छ त्यही नै नयाँ हुन्छ होइन। अब अहिले हेर्दाखेरि नयाँ प्रवृत्तिको कोही पनि भएन, सबै पुरानै अझ भ्रष्ट छन् नयाँहरू।
हजुर,
सुशील कोइराला भन्दा म डेफिनेटली भन्न सक्छु गगन थापा पुराना छन्। गिरिजे कोइराला भनौँ न, जति नै भ्रष्ट भने नि बदनाम गरे पनि एउटा ब्याङ्कको खाता पनि नखोलिकन गए त। कृष्णप्रसाद भट्टराईको एउटा बिल्डिङ पनि थिएन थियो।
हो।
अनि माओवादीका सबै कमान्डरहरू प्रचण्डै पनि म अर्का घरमा बस्छु भन्छन्, अर्का घर हो त त्यो। यसरी मिसलिड गर्ने दुनियाँलाई यो प्रवृत्ति नयाँ हो त, वर्स्ट हो यो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।